ईश्वर वनमा हुनुहुन्न, मनमा हुनुहुन्छ भनेर विश्वास गरेर यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाश दिप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूप्रति पनि र केन्द्रीय लिडरप्रति पनि म प्रकाश दिप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन। यो हरेकबाट हामीले याद छ कि छैन तपाईँहरूलाई? हिजोको दिनमा तपाईँ सांसारिकमा हुँदा पनि, हिजोको दिन तपाईँले ईश्वरलाई नचिन्दा पनि तपाईँ पुल देख्नुभयो भने के गर्नुहुन्थ्यो नि? यसो गरेर यसो गर्नुहुन्थ्यो, यसो गरेर यसो गर्नुहुन्थ्यो, यसो गर्नुहुन्थ्यो। ईश्वर यहाँ छ भन्नुहुन्थ्यो साङ्केतिक भाषाले, तर हामीले बुझेकै थिएनौँ, फेरि हाम्रो सोच त्यहीँ जान्थ्यो। मलाई म्याम हजुर, मलाई उठेर हजुरले एकचोटि नमस्कार गर्नु त प्लिज। ईश्वरलाई धन्यवाद। उहाँको नमस्कार हेर्नु है एकचोटि, नै देख्नु भएन, एकचोटि फेरि फेरि अरूले पनि देख्नु पऱ्यो नि मैले नमस्कार खाएको छु भनेर। ईश्वरलाई धन्यवाद। उहाँले नमस्कार कहाँ गर्नुभएको छ हेर्नु है, हेर्नु है। ईश्वरलाई धन्यवाद। अनि अर्को म्याम तपाईँ उठेर प्लिज मलाई नमस्कार गर्नुहोला। ईश्वरलाई धन्यवाद। उहाँको नमस्कार पनि हेर्नु है। अनि अघि हाम्रो यहाँ सावित्री भुजेल म्यामले नमस्कार गर्दै जानुभएको थियो, उहाँको नमस्कार हेर्नुभयो कि भएन कतिले? मैले हेरेको थिएँ, मैले याद गरेको थिएँ। अनि सावित्री भुजेलको मम्मी सन्चो भएर आज ईश्वरको राज्यमा आउनु भएको छ भन्दै गर्दाखेरि मम्मी उठेर सबैलाई नमस्कार गरिदिनु भन्दा तपाईँले याद गर्नुभयो भएन, तर मैले याद गरेको थिएँ, उहाँले पनि यसरी नमस्कार गर्नुभएको थियो। यो दसौँ अनि नेता जुन भोट माग्ने बेलामा नेताहरूले नमस्कार गरेको पनि एकचोटि हेर्नुहोला, जो बोर्डमा लाग्छन् होइन, त्यो नमस्कारलाई पनि हेर्नुहोला। प्रत्येक यो कर्म गर्ने हातका प्रत्येक औँलाले ईश्वर माथि हुनुहुन्छ, तर ईश्वरसँग कनेक्ट हुनुभयो भने यहाँ बस्नुहुन्छ भनेर प्रत्येकले भनेको हुन्छ। प्रत्येकले, प्रत्येकले, प्रत्येकले। मैले पनि नमस्कार गरेँ भने यसको अर्थ हामीले बुझ्दै बुझेका थिएनौँ। बस यो औँलाहरूले, सबै औँलाहरूले के गर्नुभएको थियो त? माथि हुनुहुन्छ ईश्वर। तर ईश्वरलाई चिन्यौ र ईश्वर रोमी 10 को अङ्गीकार र ईश्वरलाई मान्यौ भने ईश्वर यहाँ बस्नुहुन्छ। हिजो हामी पुल तर्दै गर्दा अथवा जेसुकै गर्दा पनि हामी के गर्थ्यौँ? यसो गर्थ्यौँ, यहाँ छ भन्थ्यौँ, पहिलो ईश्वर यहाँ छ, तर हामीलाई थाहा थिएन। तर आज हामीलाई थाहा भयो। तर हामी कसरी बिग्रियौँ भन्दा कुराले बिग्रियौँ। त्यसैले भनिन्छ नि, खानामा विष घोल्ने मान्छे भन्दा कानमा विष घोल्ने मान्छे खतरनाक भनेको कारण यो। हामी कुराले बिग्रियौँ। एउटाले एउटा भनिदिनु भयो त्यसैमा लाग्यौँ, अर्कोले अर्को भनिदिनु भयो हामी त्यसैमा लाग्यौँ, अर्कोले एउटा भनिदिनुहुन्छ हामी त्यसैमा लाग्छौँ। अनि त्यसो गर्दा गर्दै पाउने महिमा र पाउने आशिषबाट पनि हामी वञ्चित भएका थियौँ। त्यसैले एक दिन के भएछ भने नि, एउटा ठुलो सहरमा चाहिँ एउटा ठुलो ईश्वर खडा गर्नुभएछ। अनि ठुलो ईश्वर खडा गरिसकेपछि लौ फलानु ठाउँमा चाहिँ भोलि हामीले चाहिँ ईश्वर बनाएका छौँ, त्यो ईश्वरलाई चाहिँ हामी चाहिँ भोलि दर्शन गर्न जाने, फलानु डाँडामा चाहिँ हाम्रो ईश्वरलाई चाहिँ भनेर सबै कोही हातमा फुल लिनुभएछ, कोही हातमा धुप लिनुभएछ, कोही हातमा फलफुल लिनुभएछ, कोहीले के लिनुभएछ। अनि हामी त ईश्वरको दर्शन जान हिँडेको भन्दै बाटो बाटै बाटो बाटै हिँड्दै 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 हिँड्दा अलिकति तल कुवाको भ्याकुता काना परेछ। फेरि त्यो भ्याकुताले किन सुन्न पर्थ्यो, नसुने भए नि हुन्थ्यो। त्यो भ्याकुता काना परेछ। अनि भ्याकुतालाई के लागेछ भने नि उत्सुकता लागेछ, ओहो के भन्छन् यिनीहरूले, ईश्वरको दर्शन गर्न भनेका छन्। अनि भ्याकुताले अलि त्यो कुवा छोडेर फुत्रुक्क माथि आएर यसो हेरेको त कसैले फुल लिएका छन्, कसैले फलफुल लिएका छन्, कसैले धुप लिएका छन्, कसैले चामल लिएका छन्, कसैले के लिनु भएको छ। अनि भ्याकुताको मनमा के लागेछ भने म चाहिँ के लिएर जाने त, अब मैले के लिएर जाने होला भनेर सोद्धा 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 म पनि फुल लिएर जान्छु भनेर सोच्नु भएछ भ्याकुताले।
अनि भ्याकुताले सोचिसकेपछि फुल खोज्छ, भ्याकुताले भेटेन। बल्ल बल्ल एउटा फुल भेटेछ, गुलाबको फुल। गुलाबको फुल टिप्नलाई यति बिचरा दुःख पाएछ, घरि उफ्रिन्छन्, काँडाले कोपिदिन्छ, ब्लड आएछ, घरि उफ्रिन्छ, त्यो गुलाबको झ्याङमा फस्छन्, घरि उफ्रिन्छ, घरि त्यो पातले फ्याँकिदिन्छ। गर्दा गर्दा बडो मुस्किलसँग त्यो गुलाबको फुल टिप्छु भन्दा एउटा पात चाहिँ फ्याट्ट मुखमा आएछ भ्याकुताको मुखमा। ओहो, बल्ल मैले आज यो फुल प्राप्त गरेँ, अब म यो फुल लिएर जान्छु भनेर सुर गइसकेपछि कोही घोडामा गएको, कोही केमा गएको, कोही केमा गएको, बिचरा खुनै खुन भ्याकुताको त ब्लडै ब्लड, बिचरा कति दुःखले कति त्यो चुपो लाएर पानीमा बसिरहेको भ्याकुतो, त्यो दुःख किन गर्नु पर्थ्यो? चुपो लाएर बसिरहेकै भए हुन्थ्यो, त्यो अरूको त्यो कुरा सुन्नै पर्ने थिएन, किन कुरा सुन्न पर्थ्यो? आजसम्म म ठिक छु भने अब पनि ठिक हुन्छ भनेको भए हुन्थ्यो। सुन्न पर्ने कुरा त सुनिराख्नु भएको थियो, त्यो मान्छेको कुरा किन सुन्न पर्थ्यो? त्यसपछि फुत्रुक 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 दर्शन गर्न जानुभएको छ, मुखमा गुलाबको एक पत्ता च्यापेर। कोही घोडा चढेर गएका, कोही गाडी चढेर गएको, अनि घोडा चढेर गएको त अनि म पनि आछु भनेर होला, बिचरा त्यो भ्याकु त सानो हुन्छ, कसले देख्ने, कसैले पनि देखेनन्। त्यो घोडाले प्याच कुल्चेर फ्याट्टै त्यहीँ मरेछ बिचरा त्यो भ्याकुतो। मरेपछि त आत्मा त जाने भयो, अब छ त्यहाँ कुरो, फुल पनि छ, ऊ पनि छ, ज्यान त्यहाँ गयो। त्यसपछि ईश्वरसँग न्यु खोज्न थाल्नु भएछ, ईश्वर तपाईँको म दर्शन गर्छु भन्दाखेरि आज मेरो प्राण गयो, म खुनै खुनले लोतपोत भएको थिएँ, म यति दुःख पाएको थिएँ, मैले यति मुख तालु सुकाएर मैले यति गरिनँ तपाईँको लागि फुल चढाउनको लागि, आखिर मेरै मृत्यु भयो, त्यो घोडाले च्यापेर मैलाई मृत्यु गरिदियो। अब त्यति भएपछि नि ईश्वरसँग किन न्यु खोज्न पर्थ्यो फेरि, अथवा भ्याकुतो अनि न्यु नखोज्या भए नि हुन्थ्यो फेरि। त्यसपछि के के भन्दो रहेछ भनेर सुन्नुभएछ, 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 ईश्वरले पनि सुन्नुभएछ, सुन्नुभएछ, सुन्नुभएछ। अब त केही जवाफ दिनुपर्छ यसलाई भनेपछि, ए मूर्ख भ्याकुता, मैले तँलाई आजसम्म हुर्काएँ बढाएँ, तँलाई सर्पको मुखबाट कतिपटक जोगाएँ, भेल बाढी आउँदा मैले तँलाई कतिपटक रक्षा सुरक्षा राखेँ, तँलाई कति अप्ठ्यारोबाट तँलाई मैले जीवन दिएँ, त्यो कुरा कहिल्यै सोचिस् तैँले? तँलाई चाहिँ मैले कुन दिन फुल लिएर मेरो दर्शन गर्न भनेको थिएँ लवन, जुन तैँले मलाई सुनाउँदैछस् अहिले मैले गाँडामा यस्तो गरेँ, मेरो भएको छालामा पनि काँडा उन्यो, म खुन खुन भयो भने मलाई किन सुनाउँछस् तैँले? तँलाई मैले आजको दिनसम्म कुनै दिन मेरो दर्शनमा मैले फुल लिएर भने तँलाई मैले त्यो त भन्नु भएन, अनि किन गइस् त? त्यो मान्छेको कुरा सुने, मान्छेको कुरा किन सुनिस् त? उनीहरूले त आफूले बनाएको ईश्वरलाई दर्शन गर्न गएको थियो, तैँले त तँलाई बनाउनेवाला ईश्वरको दर्शन तैँले पाएको थिइस् नि त। कहिलेकाहीँ हामी त्यस्तै बनिदिन्छौँ, त्यस्तै भइदिन्छौँ, त्यस्तै अवस्था आइदिन्छ हाम्रो। के गर्छौँ भने ए फलानुले त यसो भन्यो अरे नि त, अनि भई नभई सकि नसकी अनि अन्तिम भएपछि अनि ईश्वरले नै के गर्यो र, ईश्वर कहाँ गएकै त हो नि। अनि त्यही भ्याकुताको जस्तो चाल हुन्छ, ईश्वर मेरो काँडामा पनि काँडामा यति छाला च्यातियो, ब्लड यति आयो, यस्तो भयो उस्तो भयो, यहाँ भयो त्यहाँ भयो। ईश्वरले कहिल्यै फुल लिएर आउनु भन्नुभएको छैन, ईश्वरले त पवित्र मन लिएर आउनु भन्नुभएको छ। आज तपाईँहरू शाखा चलाएर बस्नु भएको छ, तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ, म पनि यहाँ यो शाखा चलाएर बसेको छु, एउटा यो ठाउँमा म पनि चलाएर बसेको छु। हरेक खालका मानिसहरू तपाईँलाई कुरा सुनाउन आउँछन्, तर कुरा नसुन्नुहोस्। कुरा सुन्नुभन्दा पहिला तपाईँले गरेको दर्शन, तपाईँ मानिसहरूले, संसारका मानिसहरूले आफैले ईश्वर बनाउनु भएको छ, आफैले दर्शन गर्नुभएको छ, तपाईँलाई त बनाउनेवाला ईश्वरको दर्शन गरेर बस्नु भएको छ।
अब पनि हामी फेरि त्यही भ्याकुता जस्तो हुन्छौँ भने त के ईश्वरको दोष हुन्छ र? त्यो भ्याकुताले त्यो मान्छेको कुरा किन सुन्न परेको, त्यति बेलासम्म नसुनेको कुरा त्यतिखेर चाहिँ किन सुन्न परेको भन्दा त्यो शैतानिक आत्माले पनि तपाईँलाई नसुन्ने कुरा नि सुनाम सुनाम लाग्छ। याद गर्नु होला एउटा कुरा, ख्याल गर्नु भएको छैन हजुरहरूले? तपाईँलाई कसले कति सम्मान गर्यो तपाईँले भुल्नुहुन्न, तर तपाईँलाई कसले कति बदनाम गर्यो त्यो कहिल्यै भुल्नुहुन्न। याद गर्नुहोला। त्यसैले हामीले कसैको बदनाम गर्नुहुन्न, हामीले कसैको विरुद्ध बोल्नु हुँदैन, हामी स्वयं आनन्द हुन जरुरी छ। त्यसैले किनकि अब फेरि अर्को कुरा याद गर्नु भएको छैन तपाईँहरूले, हामी त्यो झिङ्गा देख्नु भएको छैन? झिङ्गा देख्नु भएको छ? झिङ्गा कसले देख्नु भएको छ भन्नु त? ए, सबैले देख्नु भएको रहेछ झिङ्गालाई। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। झिङ्गा देख्नु भएको छ, तर झिङ्गाको बानीलाई चाहिँ देख्नु भएको छैन। फेरि ख्याल गर्नुहोला, आजबाट याद गर्नुहोला। तपाईँ जति सुन्दर भएर राम्री भएर राम्रो भएर बस्नुहोस्, तर तपाईँलाई कहीँ खटिरा आएर कहीँ गनाइरहेछ भने त्यो झिङ्गा तपाईँको सुन्दर ठाउँमा गएर बस्दैन, त्यो खटिरा र पिपा आएको ठाउँमा गएर बस्छ त्यो। याद छै छैन हजुरहरूलाई? याद छै छैन? किनकि उसको बानी भनेको खराब हो, उसले भनेको रुचाउने खराब चिजलाई हो, जो हामी गर्छौँ हामी देख्न चाहँदैनौँ, ऊ त्यहाँ टेक्न चाहन्छ, ऊ त्यहाँ रमाउन चाहन्छ। हो, शैतानिक आत्मा हाम्रो हरेक राम्रो पक्षलाई दबाएर नराम्रो पक्षमा उसले के गर्नु छ, टेक्न र देख्न चाहन्छ। त्यसैले आजबाट सचेत र जागा हुन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसपछि त्यही भएर हाम्रो कति बानी के हुन्छ नि त्यो भ्याकुताको जस्तो भइदिन्छ। अनि त्यसपछि ए फलानी म पनि सच्चै गएको केही पनि हुँदैन, के गइरहेको थियो हो नि? बानी चाहिँ भ्याकुताको जस्तो गर्ने। त्यो भ्याकुतालाई के को फुल टिप्नु पर्यो त नि? त्यो कहिले तिनको बाबुबाजेले नि नगरेको काम हो नि त्यो त। तिनको इष्टमित्रले, तिनको बाबुबाजेले, तिनको साथ सन्तानले नगरेको कुरो त्यो फुल टिपेर किन जानु पर्थ्यो त्यसलाई? ईश्वरले त भन्नुभएको छ, यदि तिमीले मलाई पवित्र हृदयले तिमीले मलाई धन्यवाद दिन्छौ भने पनि म त्यसमा पवित्रताको साथ खुसी हुनेछु। अनि फेरि हाम्रो कान कस्तो भइदिन्छ, राम्रो कुरा चाहिँ हामी सुन्दैनौँ, नराम्रो कुरा चाहिँ सुनिहाल्छौँ। यो कानमा छ चाहिँ को, बस्या चाहिँ को? राम्रो कुरा 10 चोटि गर्दा हुन्छ भने नराम्रो एकचोटि नसुन्नेले सुनिसकेका हुन्छ। किनकि ऊ चाहन्छै त्यस्तो। उसले के भनेको छ भन्दाखेरि तेरा मान्छे जतिलाई म उल्टो उल्टो सिकाइदिन्छु भनेको छ। तेरा मान्छे जतिलाई म उल्टो उल्टो सिकाइदिन्छु। त्यसैले आज गवाई सुन्दै गर्दा आजको गवाईहरू यस्ता यस्ता गवाईहरू थियो नि जिन्दगीमा, यो कुनै मनुष्यको लागि सम्भव थिएन, केवल ईश्वरको लागि सम्भव थियो। आज म मकै पोलेर बस्नेलाई परमेश्वरले मकै त मकै पोलेर बसेकोस् भनेर हेर्नुभयो त? याद गर्नु होला एउटा कुरा, फेरि यो रियल कुरा हो। फेरि पैसा नहुने मान्छेलाई दिनभरि तनाव हुन्छ, पैसा हुने मान्छेलाई फेरि रातभरि तनाव हुन्छ। यो विचार गर्नु होला, तपाईँले ख्याल गर्नु भएको छैन। पैसा हुँदै नहुने मान्छेलाई दिनभरि तनाव हुन्छ, कसरी ल्याम, कहाँबाट ल्याम, कताबाट जोडौँ भनेर तनाव हुन्छ। पैसा अथवा हुने मान्छेलाई फेरि रातभरि तनाव हुन्छ, यो कहाँ कसले चोरेर लान्छ कि, कहाँ के हुन्छ, कहाँ ब्याजमा दिने, कसलाई ब्याजमा दिने, कता दिने, यो के दिने, त्यो। तर फेरि एउटा कुरा, तर परमेश्वरको भएर परमेश्वरसँग नजिक हुने मान्छेलाई सधैँ आनन्दै आनन्द हुन्छ। याद गर्नु भएको छैन? याद गर्नु होला। तपाईँको टोलमा, तपाईँको गाउँमा, तपाईँको समाजमा पैसावाला मान्छे छ नि, एकचोटि निहाल्नु होला। निन्द्रा मेडिकलमा जानुहुन्छ, बाबु मलाई अलि डोज पुगेन, यो सिब्लिङ ट्याब्लेट बढाइदिनु न, निन्द्रा अलि निन्द्रा आउँछ कि। मलाई सधैँ 2 प्याक लाएर सुत्ने बानी, आज 1 प्याक थपिदिनु पर्यो, अलि निन्द्रा आउँछ कि। तपाईँ सबैलाई थाहा छ, तर ईश्वरको राज्यमा यहाँ हरेकलाई आनन्द छ, ढुक्क छ। पिता हजुर जान्नुहुन्छ। मैले आज बिहान एकजना मानिस यहीँ आएको थिएँ, म बिहान एकजना भेटेँ, लगभग लगभग 40 वर्ष हुनुभएको थियो। अनि तपाईँले बिहा चाहिँ किन गर्नुहुन्न, अब त बिहा गर्नुहोस् भने मैले उहाँलाई, बिहा गर्नुहोस् अब तपाईँले भनेको त मलाई बिहा गरेर नगरेर भन्दा पनि म त ईश्वरको जिम्मा दिएको मान्छे, ईश्वरले ठेक्का लिनुभएको छ, मेरो ईश्वरले व्यवस्था गर्नुहुन्छ, कतिखेर बिहा गर्ने त्यो त मेरो ईश्वरलाई थाहा छ, उहाँलाई चिन्तै छैन क्या। हो, त्यो गरेपछि त्यो ढुक्क भइसकेपछि त्यसको व्यवस्था नै ईश्वरले गरिदिनुहुन्छ क्या। त्यसको हो त्यो मन हुन जरुरी छ। हामी त भ्याकुताको जस्तो हुन्छ, पल्लो कुरा गरेको पनि तल्लो गराएको भ्याकुताले गाना सुन्न पर्ने, हेर्नु त। हो, त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वर के भन्नुहुन्छ भन्दाखेरि मेरा सन्तानहरूलाई आनन्द दिन मैले जानेको छु, शक्ति सामर्थ्य दिन मैले जानेको छु। आओ हे बोझले दबिएका हो, हे दलदलमा परेका हो, मनिर आओ र उद्धार पाओ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आओ, रातमा तनाव हुनेहरू पनि आऊ, दिनमा तनाव हुनेहरू पनि आऊ, टोल टोलमा तनाव हुनेहरू पनि आऊ, सहर सहरमा तनाव हुनेहरू पनि आऊ, मेरो राज्यमा आऊ र उद्धार पाऊ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आजबाट हामीले यो मन हुनुपर्छ कि, किनकि आज मकै पोल्ने मान्छेलाई पनि उठाएर मलाई आज सोफामा राख्ने बनाउनु भयो। कसले? कसले? मेरा बाबुबाजेले। ईश्वरलाई करोड करोड धन्यवाद, ईश्वरले गर्नुभयो। त्यसैले एकदमै हामीले जहिल्यै पनि कुनै पनि मानिसले तपाईँलाई केही कुरा गर्दैछ भने पिता परख्न सक्ने आत्मा दिनुहोस् है। उसले स्वार्थले कुरा गरेछ कि निस्वार्थले कुरा गरेछ, त्यो परख्न सक्ने आत्मा माग्नुहोस्। यदि त्यो आत्मा माग्नुभयो भने नि, पिता मलाई दर्शन दिनुहोस्, दर्शन दिनुहुन्छ तपाईँलाई ईश्वरले, यस्तो राम्रो राम्रो दर्शन पाउनुहुन्छ नि। तर त्यो हामीले त्यसलाई के गर्न सक्नु पर्यो? पहिल्याउन सक्नु पर्यो, परख्न सक्नु पर्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले आज हामी त्यत्तिकै आएका छैनौँ यहाँ, आज हामी त्यत्तिकै यहाँ उपस्थित भएका छैनौँ, किनकि हाम्रो जिन्दगीले कोल्टे फेरेको छ, हाम्रो जिन्दगीले नयाँपन पाएको छ। हामी जातको लागि लडेका छैनौँ, हामी धर्मको लागि लडेको छैनौँ, हामी हाम्रै आफ्नै लागि हामीलाई तहस नहस पार्ने शैतानिक आत्माको विरुद्धमा लडेका छौँ। आज हेर्नुहोस् त कति गर्व लाग्छ, शैतानिक आत्माले हामीलाई आँखा सोझो गरेर हेर्न सक्दैन। फिल गर्नु भएको छै भएको छैन तपाईँहरूले? फिल गर्नु भएको छै छैन? ऊ थरथर काँपेको हुन्छ, ऊ भागेको हुन्छ। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले ईश्वरको आशिष घर घरमा रहोस् भन्दै परमपिता परमेश्वरको परिपूर्ण आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्। हामी त्यो भ्याकुता जस्तो हुने होइन, हामी ईश्वरको सन्तान जस्तो हुने हो। कहिल्यै पनि हामी त्यो भ्याकुता जस्तो बनेर हामी आफैले आफैलाई नष्ट गर्ने होइन, हामीले शैतानिक आत्मालाई नष्ट गर्नु छ। ईश्वरको योजना धेरै छ हामीमाथि। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मलाई अघि धेरैले भन्नुभएको छ, सर मेरो छोराले जागिर पायो, एकदम ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। सर, मेरो छोरीको भिसा थपियो, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। पिता, देश विदेश र तपाईहरुका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमेश्वर पिता हजुरले कार्य गरेर देखाउनुहोस्, देखाइसक्नुभयो। तपाईहरुको जीवनमा रोग र शोक अनि कष्टको आँसु कहिल्यै नआओस्, आँसु आओस् र पिता खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईहरुबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।